विरोध गर्नुहोस् भनेर विरोधीहरूलाई चाहिँ विरोध गर्नका लागि आह्वान गर्न लागेको म चाहिँ यहाँ चाहिँ आज चाहिँ आज यो ठाउँमा किन भन्दाखेरि तपाईँहरू जति धेरै विरोध गर्नुहुन्छ त्यति छिटो बन्छ र त्यति छिटो यहाँ निर्माण काम पनि हुन्छ क्या।
ए आज यहाँ एउटा सानो भिडियो बनाएर।
किन भन्दाखेरि जति धेरै विरोध गरे त्यति छिटो काम हुने रहेछ क्या। किन भन्दाखेरि अब पछाडिबाट खेदाए जस्तो हुने, भागे जस्तो हुने भनेपछि त छिटो गन्तव्यमा पुगिने रहेछ। यो अनुभव हामीले गरेका विभिन्न तपाईँको चाहिँ श्रमदानको अभियानलाई जस्तो कोकामा हामीले पानी ल्याउँदाखेरिको सन्दर्भमा यतिसम्म भन्नुहोस् कि यस्तो खालको आरोपहरू पनि लगाउनुहोस् कि होइन। अब मलाई समिर तामाङलाई त यहाँ त तपाईँको 14 करोड यहाँ भ्रष्टाचार गर्यो, 14 करोड खाएसम्म मलाई त आरोप लगाएको थियो नि त। अब यहाँ त तपाईँको चाहिँ नि यस्तो यस्तो आरोप लगाउनुहोस् कि होइन, सुन्दा पनि यो असम्भव भन्ने कुरै नै होइन, त्यस्तो आरोप लगाउनुहोस् होइन, जुन आरोपले चाहिँ मान्छेहरू पनि चकित परोस् न। जस्तो अब 14 करोड पैसा उठ्दा 14 करोड समीरले खायो भन्ने त्यस्तो खालको त्यो तपाईँको चाहिँ नि दत्त कुमार लिम्बूले हर्क साम्पाङले भ्रष्टाचार गर्यो भन्ने त्यस्ता खालका आरोप पनि लाउनु पऱ्यो क्या तपाईँहरूले। किन भन्दाखेरि त्यसरी तपाईँहरू जति लाउनुहुन्छ त्यति छिटो काम हुन्छ। त्यही भएर यहाँ छिटो काम पनि भयो। अझ धेरै ठुल्ठुलो होइन तपाईँहरूको चाहिँ नि विचारहरू त्यस्तो खालको आरोप प्रत्यारोप लाउनु पऱ्यो क्या तपाईँहरू विरोधीहरूले। किनभने तपाईँहरूको इतिहास ठुलोभन्दा ठुलो तपाईँको चाहिँ नि होइन स्वर्णिम अक्षरमा लेखिने होला जस्तो देख्छु क्या मैले। किनभने हामीहरू काम गर्ने, श्रम गर्ने, पसिना बगाउने दाताहरूको त अब शिलालेखमा नाम हुन्छ, आउने पुस्ताले अब हजारौँ वर्षसम्म हेर्ला।
हुन्छ।
तपाईँहरूको त गाली गरेको, कमेन्टमा लेखेको गाली गरेको तपाईँहरूको चाहिँ कमसेकम होइन 1 लाख वर्षसम्म पछाडि देखिन्छ जस्तो लागेको छ क्या मलाई इतिहासमा।
हजुर,
त्यही भएर यहाँ चाहिँ तपाईँहरू गाली गर्नुहोस्, तपाईँहरूको चाहिँ विरोध गर्नुहोस् भनेर म चाहिँ आएको खासमा। अचम्मै छु म।
बडो गजबको कुरा गर्नुभयो तपाईँले, आज अचम्मको कुरा पनि गर्नुभयो होइन। आज एउटा सानो भिडियो बनाउँदैछु, त्यो पनि उहाँहरूलाई गाली गर्नकै लागि भनेर।
गाली गर्नलाई
अस्ति भर्खरै ओखलढुङ्गा भन्नुभएको थियो मानवजीले, मेरै तस्बिर अथवा मेरै प्रतिमा रबरको एक ठाउँ त बनाएर राखौँ कि क्या हो, गाली गरोस् मलाई, कुटोस्, के के गर्नु मन छ होइन त्यहाँ गरोस्, रबरको राखिदिउँ।
हो हो
आज तपाईँले झन्डै झन्डै त्यस्तो त्यसै कुरा गर्नु।
होइन, यो यस्तो छ नि त। किन भन्दाखेरि उहाँहरूको फेरि रोजीरोटी नै त्यस्तोमा छ क्या। फेरि फेसबुकबाट युट्युबबाट तपाईँको चाहिँ नि हर्क साम्पाङलाई गाली गरेर हर्क साम्पाङको रोस्न नगरिकन श्रम संस्कृति पार्टी श्रमदाताहरूले गरेको ढुङ्गा बोकेको कामलाई होइन, हामीले गरेको श्रमलाई, हामीले गरेको अब यहाँ डोजर चलिरहेको छ होइन, किन डोजर चलाएको भनेर बवाल गाली गर्नुहोस् होइन।
हजुर
तपाईँहरूको चाहिँ नि विरोध त त्यसरी आउँछ नि त होइन, किन चाहिँ त्यो डोजर चलाउनु, हातले गरे भइहाल्यो नि भन्नुहुन्छ, त्यो पनि भन्नुहोस् तपाईँहरूले।
हजुर,
किन भन्दाखेरि जसले हो गरेको, अब डोजर लगाएन किन डोजर लगाएको भन्ने हो, त्यही त भन्दैछु त।
यता डोजर नलाउँदाखेरि हातले गर्दाखेरि पनि किन हातले गरेको भन्छन्, त्यसो कमेन्ट आइरहेछ, त्यस्तो
अहिले तपाईँको यहाँ फेसबुक तपाईँको यो च्यानलको मुनि पनि कमेन्ट आउँछ, किन डोजर लाउनु त, डोजर नलाइ हातले गर्दा भइहाल्थ्यो नि त भन्नु होला होइन, त्यो पनि भन्नु होला।
आउँछ। हजुर
किन भन्दाखेरि हामी के हो त भन्दाखेरि श्रम संस्कृति आफैमा प्रकृति संस्कृति र प्रविधि भन्छ नि, प्रविधिको प्रयोग हामीहरू प्रकृतिलाई नाश गर्नलाई होइन, त्यसको चाहिँ त्यसलाई हामीले बचाउनका लागि, संस्कृतिलाई बचाउनको लागि प्रविधिलाई प्रयोग गर्नुपर्छ भन्छ। तर ती प्रयोग गर्ने तपाईँको चाहिँ विरोध गर्ने मान्छेहरू कस्तो हुन्छ फेरि, उसको घरमा गयो भने एउटा बेल्चा एउटा गैँती भेटिँदैन हेर्नुहोस्, एउटा काट्ने झार काट्ने तपाईँको सायद हँसिया कचिया नहोला उसको साथमा, तर त्यसले प्रविधिको कुरा देखाउँछ, ठेकदारसँगको ठेकदारले को एउटा चाहिँ डोजर देखाएर, ठेकदारको एउटा क्रेन देखाएर होइन, तपाईँको चाहिँ नि विरोध गर्नेहरूले विरोध गरिरहेको हुन्छ क्या। अब ती विरोधीहरूले आफूलाई आफूलाई हेर्दैन हेर्नुहोस् होइन, अनि फेसबुकमा यसो प्रयोग गरेर यसो ती विरोधीहरूले जसले हामीलाई जहाँ जहाँ हामीलाई मुछ्न खोजिरहेछ नि, त्यो किन त्यो गरिरहेको छ, किन त्यो भनिरहेको छ भन्दाखेरि अब हर्क साम्पाङले जो हिजोको जमानामा जातिको नाममा चाहिँ तपाईँको चाहिँ नि राजनीति गरेर रोटी सेक्नेहरू छन्, त्यसका राजनीति अन्त्य हुने भयो। जसले धर्मको नाममा गरेका छन् त्यसको पनि अन्त्य हुने भयो। अब तपाईँको नस्लको नाममा हरेक क्षेत्रबाट होइन, तपाईँको भूगोलको नाममा हरेक क्षेत्रबाट गर्ने राजनीतिको चाहिँ उहाँहरूको अन्त्य हुने भयो भनेर अहिले उहाँहरूको एउटा त्यो चिचावट हो क्या, त्यो चाहिँ उहाँहरूले त्यो गरिरहेको छ क्या। अनि हर्क साम्पाङलाई दोष दिने, आफू उन्मुक्ति हुने। तर एउटा कुरो म तपाईँलाई भन्छु, सबैभन्दा बेसी दोष त्यो व्यक्तिलाई लाउँछ जसले सबैभन्दा बेसी गल्ती गरेको छ। आज भएको त्यही छ हेर्नुहोस् है, जहाँ पनि जुन पनि जुन ठाउँमा तपाईँको चाहिँ नि हिजो पञ्चायतकालदेखि होइन, राजा शासन पञ्चायतदेखि तपाईँको चाहिँ नि त्यो विवादित ठाउँमा विवाद पऱ्यो, साधारण विवाद पऱ्यो, त्यसमा अब सरकार पक्षले कसरी त्यो अवस्था आयो, कसरी सिर्जना भयो, त्यो कुराहरू हेर्दैन। हर्क साम्पाङलाई आरोप लगाइदिने, बास मुक्त भइहाल्ने हामी भन्ने खालको भयो नि त सामाजिक सञ्जालमा।
तर जसरी अहिले यो खालको एउटा घटना घटिरहेको छ, राज्यबाट, राज्य संयन्त्रबाट चाहिँ अलिकति होइन हेर्नुपर्ने थियो, त्यो अलिकति नहेरिएको कि भन्ने खालको पनि अहिले सर्वत्र अहिले त्यो खालको के भन्छ आलोचना पनि आइराखेको छ, जुन घटना घटिरहेको छ नि होइन।
अनि हो एकदम। त्यो त होइन, राज्यले त यस्तो छ नि त, राज्य त्यत्रो सबै सर्वदलीय बैठकमा राज्यको सरकारको प्रतिनिधि नआउनु होइन, एउटा पार्टीको तपाईँको चाहिँ नि सभापतिले चाहिँ त्यो गर्नु भनेको त सानो कुरो होइन नि त।
राज्य कतिको सफल भयो वा भएन भन्ने तपाईँलाई कसरी लाग्छ? सभापतिले चाहिँ नि
त्यो त सरकार हो, सरकार धेरै नै तपाईँको चाहिँ नि गैर जिम्मेवारी जस्तो देखियो क्या।
मुख हुँदा हुँदै नाकले भात खानु भने जस्तो,
त्यो गैर जिम्मेवारीको त्यहाँको मैले फिल्डमा रिपोर्ट गरेँ, के अरे तपाईँको चाहिँ नि यो सरकारको होइन, गृहमन्त्रीले बालेनजीले भन्नु पर्यो यो चिजलाई यस्तो हो भनेर भन्नु पर्यो, हामीहरू शान्ति हुन्छौँ भन्दैछ क्या, तर मानेकै छैन हेर्नुहोस्।
गृहमन्त्री चाहियो, प्रधानमन्त्री हाम्रो बालेन शाह चाहियो भनेर भने मात्रै त्यति।
अनि हो गृहमन्त्री हो अनि भने त्यति भनेको छ, उहाँले एउटा सन्देश गरेर ल यस्तो यस्तो भनेर तपाईँहरूलाई चाहिँ नि शान्त गर्नुहोस्, देशलाई अशान्ति नगरौँ भन्ने कुराहरूलाई चाहिँ उहाँले त त्यति बोलिदिँदाखेरि शान्त हुन्छ भने किन नगर्ने? अझ धार्मिक जातीय दङ्गा भनेको शान्त कुरा हो। एउटा चाहिँ नि सानो काँटी सलाई काँटी जस्तो नि, त्यसलाई सही ठाउँमा तपाईँको चाहिँ लाग्यो भने आगो लाग्यो भने त्यसले सहर नष्ट गर्दैन, त्यो अवस्थामा हो नि त।
त्यसो त अहिले अब तपाईँ गरिब हुनुहुन्छ भन्दा बरु उनीहरू स्वीकार्न चाहन्छ, तर धार्मिक हिसाबमा आस्थाको हिसाबमा हेर्ने भने त्यो बरु स्वीकार्दैनन् उनीहरू।
होइन, एकदम त्यो मान्छेको आस्थासँग जोडेको कुरा हो होइन। त्यो आस्था भनेको यस्तो चिज हो, मान्छेले मनले स्वीकारे स्वीकारे बरु ज्यानको फन्दा लाग्छ, मर्न तयारी हुन्छ, तर त्यसलाई इन्कार गर्न सक्दैन नि त। सबै जातिको सबै धर्मको हरेक अनुयायीहरूसँग त्यही कुरा हुन्छ क्या। तर यहाँ के छ भन्दाखेरि चाहिँ एकले अर्काको होइन आस्थालाई, एकले अर्काको धर्मलाई, एकले अर्काले हाम्रो एकले अर्काको जातलाई होइन, जुन प्रकारले धार्मिक जातीय सहिष्णुता सहितको एउटा हुनुपर्ने कुरा छ नि, त्यो चिज चाहिँ हामीले भएको देख्दैनौँ क्या नेपाली समाजमा। अहिले त्यो पाठ्यक्रमबाटै हटायो हेर्नुहोस्। पहिला कुरो त हामीले त त्यो तपाईँको धार्मिक सहिष्णुता, जातीय के अरे सद्भावका कुराहरू नैतिक शिक्षामा हामीले पढ्थ्यौँ नि त। तर अहिले के भयो त भन्दाखेरि ती शिक्षाहरू हटाइए हेर्नुहोस्। यति साह्रो तपाईँको घृणा पैदा गरेको छ कि आफ्नो जातभन्दा अरू जातै होइन, मान्छे नै होइन जस्तो गर्नुपर्ने, एउटा चाहिँ नि धर्म बाहेक अर्को धर्मै होइन, अरूको त आस्था नै होइन जस्तो खालको व्यवहार गर्नुपर्ने यो परिस्थिति कसरी आयो त भन्दाखेरि समग्रमा यी हाम्रा शिक्षा प्रणाली नै अब हामीले चेन्ज गर्ने बेला आएको छ। मैले त महावीर पुन डाक्टर साहब अहिले जो हुनुहुन्छ उहाँ चाहिँ स्वास्थ्य मन्त्री हुँदा, के अरे शिक्षा मन्त्री हुँदा उहाँलाई भेटेर गरेर मैले भनेको, दाइ नेपाल एउटा यस्तो खालको तपाईँको चाहिँ नि जातीय चाहिँ भनौँ न एक खालको त्यो विभेद चाहिँ मान्छेहरूको मनमा पसाइसकेको छ, धार्मिक विभेद यस्तो पसाइसकेको छ कि त्यो तपाईँको युगान्डा र तपाईँको चाहिँ नि त्यो युगान्डाको जस्तो अवस्था ल्याउने चाहिँ परिस्थिति यहाँ गर्न थालिसक्यो। त्यो शिक्षालाई हामीले लागू गर्दाखेरि हिजोको समयमा हाम्रोमा किन यति धेरै होइन 104 कतिभन्दा बेसी तपाईँको भाषा बोल्ने जात जाति धर्म 10वटा भन्दा बेसी धार्मिक तपाईँको चाहिँ नि सहिष्णुता भएको ठाउँमा किन आज यो कुराहरू हुँदैछ भन्दाखेरि अब मान्छेले के हो त भन्दाखेरि एकले अर्काको धर्मलाई चाहिँ तपाईँको रोस्ट गर्ने, घृणा गर्दाखेरि त्यो चाहिँ आफ्नो धर्मप्रति चाहिँ तपाईँको चाहिँ नि भनौँ न एक प्रकारले म चाहिँ सही छु भन्ने खालको जुन भावना चाहिँ आउने त्यस्तो खालको परिस्थिति बनाउँदैछ क्या अहिले। सञ्जाल त्यस्तै छ, सञ्जालमा खुलम खुल्ला एकले अर्काको धर्मलाई तपाईँको चाहिँ नि भनौँ न बदनाम गर्ने खालको त्यो खालको परिस्थिति गर्दै गर्दा राज्यले चाहिँ त कमसेकम त्यस्ता व्यक्तिहरूलाई पक्रेर च्याप्प च्याप्प पक्रेर चाहिँ तपाईँको कानुनी कठघरामा ल्याओस् न, तुरुन्तै त्यस्ता खालका कामहरू बन्द हुन्छ क्या। अब राज्यले पनि फेरि खै त्यस्तो कुरा नै गर्दैन। यतिसम्म तपाईँको एकले अर्काको धर्मलाई तपाईँको चाहिँ नि होइन तपाईँको भनौँ न एक प्रकारले तथानाम भनेको छ कि त्यस्ता खालका काम गर्ने व्यक्तिहरू, त्यस्ता खालका लेख्नेहरूलाई तुरुन्तै कारवाही गरेर ल्याओस् त राज्यले, तपाईँको भोलिदेखि तपाईँको चाहिँ नि त्यो कुराहरू बन्द हुँदै आउँछ क्या।
तथा नाम भनिराखेको।
अहिले त्यो खालको माहौल, त्यो खालको काम गर्नेलाई, त्यो खालको बोल्नेहरूलाई चाहिँ सरकारले चाहिँ खै कारवाही गरेको छैन, कारवाही गरेको देख्दिनँ म। त्यो भएर पनि त्यो अवस्था हो। त्यस कारणले आस्था आफ्नो मान्ने आफ्नो ठाउँमा छ, तर कुनै पनि धर्म, कुनै पनि जात, कुनै पनि वर्गको उसको तपाईँको उसलाई दिने सम्मान हामीले दिनुपर्छ, त्यो सम्मान दिनुपर्छ, सिक्नुपर्छ। त्यो सम्मान सिकाउने नैतिक शिक्षा अब हामीले चाहिँ तपाईँको फेरि पनि लागू गर्नुपर्ने अवस्था आएको देख्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much.
हस् हस्, धन्यवाद।
यति बेला।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी निकै नै राम्रो ठाउँ धरान 20 को यो चिन्डे डाँडामा हामी आइसकेका छौँ र कसैले यो नामलाई चिन्डो भन्छ, कसैले चिन्डे भनिरहेको छ, कसैले चाहिँ बान्त भाषामा वाबुब डाँडा पनि भनिरहेको छ र यथार्थ पक्कै पनि आउनेछ। र यहाँनिर हेर्नुहोस् है, अहिले चाहिँ यहाँ थान यहाँ राखिएको छ, अस्ति मात्रै सारेको यो चाहिँ हेर्नुहोस् है, यसरी चाहिँ सारिएको ठाउँ हो यो। ल यहाँनिर चाहिँ अघि मात्र तपाईँको आधी घन्टा अगाडि मात्रै माननीय हर्क साम्पाङले आफ्नो आमा आफ्नो जीवनसाथी र छोरालाई लिएर आउनुभएको थियो यहाँ दर्शन गराउनको लागि। किनभने यो चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा बन्ने ठाउँ, यो चाहिँ तपाईँको निकै टाढाबाट चाहिँ लिएर आएको माटो, ढुङ्गा, पानी होइन, साल्पा सिलेचुङबाट लिएर आएको हो यो। जसले गर्दा पनि यहाँनिर तपाईँको पूजा पाठ गर्ने गरिन्छ, दर्शन गर्ने गरिन्छ। यहाँ चाहिँ आफूले रोजेको अथवा आफूले भाकेको चाहिँ आफ्नो आफूले सोचेको मनोकामना पनि पुरा हुन्छ। त्यो भएर पनि यहाँ धेरै नै आउनुहुन्छ यहाँनिर दर्शन गर्नको लागि। ल, म एकचोटि सर तपाईँलाई धरानको सुन्दर चाहिँ नि दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। अहिले बेलुका भएकोले गर्दा पनि धरान निकै नै झिलिमिली हुन हुन लागेको छ, गजबको देखिरहेको छ भने यहाँ भिजिटरहरू पनि आउनुहुन्छ यहाँनिर घुम्नको लागि, डुल्नको लागि भने अहिले कामहरू करिब करिब यो सम्याउने काम अन्तिम चरणमा आइसकेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ गजबले चाहिँ कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। र यसरी नै यहाँको कामहरू चाहिँ यसरी भइरहेको छ भने यहाँ कुन्दन सर पनि आउनुभएको छ।
उयो आएर रातो रातो आएर यहाँ आयो, त्यहाँ आएर
कुन्दन सर पनि हामी देख्न सक्छौँ, उहाँले आफ्नो
आमाको उहाँको आमाको इच्छा पुरा गर्यो, आफ्नो इच्छा पुरा गर्यो।
कुराहरू राखिरहनु भएको छ।
उहाँलाई हेर्दा चाहिँ अरू सबैले शक्ति आओस् लाग्छ क्या, अरूले पनि उहाँलाई चाहिँ नबुझोस् जस्तो लाग्छ। अघि भर्खरै भन्दै हुनुहुन्थ्यो नि, ताता नाम गाली गर्छ भन्नुहुन्छ, केमा चाहिँ के हेरेर चाहिँ गाली गर्छ क्या त्यो मान्छेहरू? गाली गर्ने मान्छे के चाहिँ के को लागि गाली गरेको?
के हेर्छन् होला? हर्क साम्पाङले न कसैको भाँडामा चामल लगाउन दिएन कि होइन?
न कसैको गएर घरमा केही गरेको छ कि, न देशमा देशको लागि उसले गर्नु सक्नु गरेर देशको त छ कि आमाको पनि इच्छा पुऱ्याइदियो। अनि कस्तो चाहिँ त्यो गाली गर्ने मान्छेहरू चाहिँ के होइन, मैले उहाँलाई नराम्रो भनेको होइन, उहाँलाई राम्रै तरिकाले के को लागि गाली गर्नुहुन्छ क्या? अब जे कुरा पनि पुगेछ त्यो हेर्नु त, कोका यो डाँडा।
ल, अहिले कुन्दन सरले किन गाली गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ भने म तपाईँलाई यहाँको कामहरू के कति भइसकेका छ सबै देखाइरहेको छु। ल हेर्नुहोस्, अहिले बेलुका भएकोले गर्दाखेरि यहाँनिर समाउने काम करिब करिब अन्तिम चरणमा भएको छ। म तपाईँहरूलाई सबै देखाउँछु। यो सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँको जग्गा हो यो, होइन? हेर्नुहोस् है, निकै तलसम्म छ। तल मात्रै बाटो, अस्ति श्रमदानबाट बनाएको बाटो यहाँ तल देख्न सकिन्छ भने ल हेर्नुहोस्, धरान देखिँदैछ यसरी। ल यहाँनिर यसरी चाहिँ समाउने काम भएको छ, निकै नै रमाइलो गजबको छ। सबै म तपाईँहरूलाई चाहिँ विशेष गरेर देश विदेशमा रहेका नेपाली दर्शकहरूको लागि मैले यो सुम्निमा पारुहाङको कामको अपडेट गराइरहेको छु। म तपाईँहरूलाई चाहिँ नि प्रायःजसो दैनिक रूपमा नै भिडियो बनाएर देखाउने कोसिस गरिरहेको छु र दैनिक नसके पनि दुई चार दिन, दुई चार दिनमा चाहिँ भिडियो बनाएर तपाईँहरूलाई देखाइरहेको छु। किनभने तपाईँहरूलाई पनि चासो हुन्छ, तपाईँहरूलाई पनि उत्सुकता हुन्छ, तपाईँहरूको पनि अधिकार हो जान्न पाउनुहुन्छ, होइन? जसले गर्दा पनि हामीले एउटा मिडियाकर्मीले तपाईँहरूलाई हामीले सही र सत्य तथ्यमा टेकेर चाहिँ हामीले तपाईँहरूलाई जानकारी गराउनुपर्छ अथवा तपाईँहरूलाई चाहिँ यहाँको कामको विवरणहरू, यहाँ गतिविधिहरू सबै देखाउनु पर्ने हुन्छ। जसले गर्दा पनि जे छ जस्ताको तस्तै मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। मलाई लाग्छ यो भिडियो हेरेपछि तपाईँहरूको पनि चित्त बुझ्नेछ, तपाईँहरूलाई पनि राम्रो लाग्नेछ। र मैले तपाईँहरूलाई सबै आजको अहिलेसम्मको कामको सबै देखाएको छु। तपाईँहरूलाई पक्कै पनि मन पर्नेछ र तपाईँहरूको चाहिँ आशीर्वाद चाहिएको छ मलाई, तपाईँहरूको सुझाव सल्लाह चाहिएको छ। मजाले कमेन्ट सेक्सनमा सुझाव सल्लाह दिनुहोला भन्दै बिदा हुन चाहन्छु। यहाँ चाहिँ हाम्रो अगुवा श्रमदाता धनवानेम सर यही गाडीमा सुत्नुहुन्छ र बिहानै काम गर्नुहुन्छ भन्दै म पनि तपाईँहरूको भाइ, तपाईँहरूको छोरा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। म राई कैलाश, कोका अनलाइन मिडिया। म पनि धरान बिचकै भएकोले गर्दा, स्थानीय भएकोले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ नि यो सबै जानकारी गराइरहेको छु र यहाँ नानीहरू पनि हामी देखिरहेको छौँ। ल भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। Thank you so much for watching.